उता फर्काउ न, लम्तेरतिर फर्काउ क्या।
पहिले
उता लम्तेरतिर फर्काएर मार्नुपर्छ क्या।
पख्न है, पख्न है।
खान्छ उनीहरूले खानु हो कि आफूले पनि नभए कोही अलिअलि। अब कोही छ र आउनु बाँकी छैन होला नि त है। तामाला भात बसालिदियो कि गोविन्द आउला, आशै सही हिसाबले आउने तिनजना होला।
काले। काले आयो त यहाँ।
गोविन्द र गोविन्द सही साहब अनि
चामल त 11वटा बनाएको मान्छे के अरे।
काले काले काले
काले आयो लै आयो, अहिलेसम्म आउँथ्यो अरे।
हे देवी भवानी परमेश्वरी, याङजकोट गाउँले तिमीले सालनै गरिरहेको रीति अनुसार तिम्रो पूजामा चाहिने कुरा सामग्रीहरू तयार गरेर तिम्रो बाख्राको बोकोले ढोक दिएको छ।
बाजे आयो त यहाँ। बाजे शिवा
याङजकोट
मोल्कु आजभोलि अलिक सक्दैन।
गाउँमा
पहिले छेरी नाच्नु बेरी आउनु त है, तिनीहरू छेरी नाच आयो बाहिर आफूलाई
रोग बिमार, रुवा खोकी, आनिकल,
ए खटुनी पोरे आउन पाएको।
असिना, यो अहिले चलेको नेपालको कोभिड-19 याङजकोट गाउँ लगायत पुरो नेपाललाई बचाइदिनु होला हे देवी भवानी।
त्यही पनि जसकोबाट दिने आउँछ उसले दिइदियो हुन्छ कि।
र कोही तिमीलाई चाहिने सबै सामानहरू तयार गरेर तिमीलाई बाख्राको बोकोले ढोक दिएको छ।
ए खटुनी त्यो नयाँ खटुनी खाउँ ल, त्यो मसला तेल
प्रमाणसँग मानिदेऊ देवी परमेश्वरी। कोही सामानहरू पुगाएको भएकोमा हामीलाई माफ दिनुहोला र प्रमाणसँग मान्ने होला परमेश्वर देवी भगवान्। तिमीलाई
आता र पाले आफू
याङजकोट गाउँले तिमीलाई तिम्रो रीत अनुसार पूजा गरेको यो बाख्राको बोकोले तिमीलाई ढोक दिएको छ।
तर
याङजकोट गाउँलाई असिना पानी तुफानबाट बचाइदेऊ, नराम्रो रोगबाट बचाइदेऊ, हमेसा सुख शान्ति राखिदेऊ, दुख बिमारबाट शान्त राखिदेऊ। याङजकोट लगाएर पुरो नेपाललाई यो कोभिड-19बाट बचाइदेऊ देवी परमेश्वर है।
कटौला भएको यो कटौला मेरो हक लाग्छ भएन।
12 जाने हुन्छ, कति जाने हुन्छ। माथि दुईजना भएदेखि
त्यसैमा बुझाइदेऊ न त।
तिमीले याङजकोट गाउँले तिमीले पूजा के अरे तिमीले भोग दिएको छ, प्रमाणसँग मानिदेऊ। याङजकोट गाउँलाई रोग व्याधिबाट बचाइदेऊ, आनिकलबाट बचाइदेऊ, नराम्रो रोगबाट बचाइदेऊ, यो कोभिड-19बाट बचाइदेऊ।
खाउँ अब भइनी मिसिनाले भले
याङजकोट गाउँलाई प्रमाणसँग मानिदेऊ परमेश्वर।
त्यही
भयो अब खरो हुन्छ खान्छ। बरु ओ यो लसुन बरु त्यो पनि यो प्याज जस्तै काटिने है, अब कहाँ पिस्नु जाने होइन। गर्मीमा खरो पनि खरो हुन्छ क्या।
माथि खोर्सानी मसाला पिनाइ ल्याएको भन्छ के अरे।
गोबिन हात त पूजा लगाइनु पर्ने त त्यही नै हो।
उसको गोबिनेलाई पुयाला यो त।
आज चाहिँ म हाम्रो देउराली गाउँको तलतिर छु र यहाँ चाहिँ भुमि पूजा सम्पन्न भइरहेको छ। भुमि पूजा भन्नाले आफू बसेको ठाउँलाई पूजा गर्ने।
सम्पन्न भएको छैन, सुरुवात हुँदैछ।
ए सुरुवात हुँदैछ र यहाँ चाहिँ अब
कहाँको सम्पन्न? सम्पन्न त सिद्धिएकोलाई सम्पन्न
ए सम्भव भन्नाले भइरहेको छ बाजे।
सुरु हुँदैछ भन्नु कहाँको लेखापट्टि भन्छन् रे।
हजुर हुँदैछ। हामीले चाहिँ यो बाख्रा तिनचोटि खरिनु पर्छ होला सायद मामा,
गजाले माने
र हामी चाहिँ त्यसकै प्रतीक्षामा छौँ।
धामसे।
र बाख्रा चाहिँ तिनचोटि खरिसकेको छ।
ल आउनु भयो।
भयो।
भयो भयो भयो
ल एकजना उता समाउँदा, एकजना म यहाँ समाउँछु। ल आउनु त यता।
ल भयो अब
ल माइला आइज।
3 4 5
जा, अब सामान आफ्नो काम।
ल खुट्टो दिएर समाउँदा।
6 7 8 9।
यो पनि पुयल
हामी मिसिन गर्दैन नयाँ पहिलो।
माथि उता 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 फर्काउ न, लम्तेरतिर फर्काउनु क्या,
आउँदा पर्छ पहिला त्यही पिठो रहेछ।
उता लम्तेरतिर फर्काएर मार्नुपर्छ क्या।
पख्न है पख्न है।
यहाँ धन्ने
ओइ तिम्रो क्यामेरा त
ल
एउटा
फेल हो क्या?
उता
हो त्यो अहिलेको एउटा खुट्टा काट त
पर्ख भन्दा भन्दै
एउटा खुट्टा दाहिने खुट्टा,
दाहिनेतिर काट है। त्यो काट,
दाहिने खुट्टा
पर्ख भन्दा भन्दा काट्यो, त्यही खिच्दियो अब।
हो त्यो त्यसको टाउकोमा
हो, त्यो मुखमा चेपिदियो, मुखमा ठ्याक्कै चेपिदियो।
मुखा
त्यसो गर्ने भन्ने रहेछ क्या।
ल
जान्छौ लिएर
खै यहाँ अलिकति ऊ थापौँ समाना ए समाना
त्यो डिल्लोतिर रगत।
भयो। अब आँसी नै बदली गयो।
अहिले हामीसँग हाम्रो बाजे जोडिनु भएको छ र बाजेले पूजा पनि सम्पन्न गर्नुभयो र बाजेले भन्नुहुन्छ खास यहाँ चाहिँ अब के हो, कसरी हो सिस्टम यो भुमि पूजाको बारेमा।
यो हाम्रो याङजोगोड गाउँमा यो भुमि पूजा सालमा दुई पालि हुन्छ। एक पालि आसोजमा, एक पालि चैतमा। र यता तल माथि र तल भन्छ, गुरुङ कुरोमा तुप हुने हो मुप हो भन्छ। र माथि एक पालि बाख्राले गर्छ, एक पालि माछाले गर्छ। तल दुई पालि नै बाख्राको बोकोले गर्छ, बाख्राले गर्छ। र यो कोही व्यक्तिगत पूजा होइन, यो पुरा याङजोकोट गाउँको पूजा हो। र यसमा जो रकमहरू खर्च हुन्छ यो हाम्रो गाउँको फन्डबाट नै खर्च हुन्छ। यो पूजामा जस्तो घरमा कोही जुठाहरू भएको या सन्तानमा कोही जुठा सुत्केरी यस्तो भएको मान्छेहरू यहाँ आउनु हुँदैन। जस्तो कोही घरमा गडबड जस्तो आइमाईहरूको यताउता रक्तसलाहरू भएछ भने यो पूजामा सामेल हुनु हुँदैन। एकदम चोखो मान्छेहरू मात्रै यहाँ आउनुपर्छ। र लास्टमा यही हो, यो सालमा दुई पालि हुन्छ बाख्राको बोकोले। यो कोही व्यक्तिगत होइन, यो पुरा याङजोकोट गाउँको हो। यता गरे पनि याङजोकोट गाउँको, माथि गरे पनि याङजोकोट गाउँको, यो सबै याङजोकोट गाउँको तर्फबाट भएको पूजा हो।
बाजेले विशेष धन्यवाद यहाँ हजुरले यो जानकारी गराइदिनु भएकोमा मलाई, किनकि मैले चाहिँ यो चाहिँ पहिलोपटक हो भन्नाले मलाई पनि थाहा थिएन, त्यही पनि ए यस्तो हुँदो रहेछ है भनेर मैले खबर पाएँ अनि म चाहिँ यता आएको थिएँ। धन्यवाद बाजे। अहिले हाम्रो सबै मिलेर काम भइरहेको छ। धनबे दाइले चाहिँ बाख्रा काटिराख्नु भएको छ, बाख्रा छिन्नु भएको नि उहाँले हो। यतातिर हाम्रो पुसाइले भात पकाइराख्नु भएको छ अनि अरू बाँकीहरू सबैको टिमवर्क।
पानी काग्री पानी छैन। बेसरको ल्याइजाने हो कसैले आज। यहाँसम्म तानमा यसलाई तिमीहरू त यार बाख्रा खानेहरू त जान्नुपर्छ नि यार। हामीमा भैँसी खानेले त
छेल्न पर्छ भित्र। होइन यो
आडै हनुमानले तान्नुपर्ने कि हनुमान यार कता गयो?
तान्नु ल
तान तिमी त फौसो हेर, अरूले कलेजो हेर्ने त फक्सो हेर्ने है। कलियुगको हनुमान हो नि त यार, हनुमानहरूले फक्सो हेर्नुपर्छ कि।
तपाईँले काट्ने हो,
मासु ल्याऊ।
हातमा लाग्यो कि हातियारमा लाग्यो कि के हाल पानी यता हाल।
मेरो यो छुट्याएर लानु पऱ्यो। अब ल त्यो उता दिन जाऊ अब यो गरेर उता
गर्दैन।
मुटु पनि हेर्ने हो। ल फोसो सोसो
त्यो पनि राम्रो छ।
मुटु हेर्नु भए हेर, फौसो त पर्दैन।
पित्त देखाएको के अरे?
जति जति हेर्नु त्यो पित्त हो। फौसो के काम छैन।
फसो त
मृगौला यता राख्नु।
कदर नथौ अथान्या छुटा तो
म चाहिँ अहिले हाम्रो अङ्कल र धन्दा दाईसँग चाहिँ यता तलतिर कता एउटा कुवा छ अरे, त्यहाँ चाहिँ यता आन्द्रा धुने यसो हेरौँ भनेर डोजरले खनेको हेरेर मजा आयो जस्तो आन्द्रा धोएको नि हेरेर मजा आउँछ वास्तवमा भन्यो भए। र हाम्रो यो बाटो तल तल गयो भने चाहिँ मेवा खोला भन्ने एउटा खोला आउँछ, जहाँ चाहिँ पहिला हामी सानो हुँदाखेरि निकै पौडी खेल्न जान्थ्यो गर्मीको टाइममा। अनि घरमा डेन्जर गाली खाइन्थ्यो, बच्चाहरू त्यतातिर जानुहुन्न नौछौ तम भनेर भन्नुहुन्थ्यो क्या हाम्रो बाहरूले आमाहरूले। यहीँ रहेको छ कुवा, जुन कुवामा चाहिँ आन्द्रा धुन गइरहेको छौँ हामी।
एकचोटि हाल अनि हुन्छ। अझ हाल। चाङदी मेला कहिले हो?
चाङदिङ मेला चैततिर होला।
फाली हेर्नु, फाली सात बज्यो।
फालिदिने हो?
फाली होइन?
अहिले गर्ने है?
कुन यही होला सात।
यो।
हो काट्नु त।
ल काट।
घु भइरहेको ठाडो गर्नु है।
ल त्यहाँ राख। यहाँ पखाल्नु पर्ने। ल पानी हाल्ने है। लियो पानी।
पानी
मजाले हाल, हालेको हालेको ल। हाल हाल। अझ जान्छ पानी त। झन् भुँडी हो नि है।
बाहिर लाग्छ ऊ त्यहाँ।
के भयो? ल हाल, पानी हाल त यहाँ। अझ हाल। म हल्लाउँछु एकछिन है। कलर हान्ने नि।
त्यो फलो गरेर फलको पताले जान जान्छ। यो फलले चाहिँ अहिले पहिले नफल खेर फालेर अनि पानी खायो भने बल्ल फर्काउनु
फर्काइदिउँ, फालिदिउँ हो। यहाँ
है लडा वरि कोल्दै कोल्दै हो।
अहिले चाहिँ हाम्रो यहाँ खानाहरू पनि रेडी भइसकेको छ र हामी चाहिँ सबैजना अब
बुढाहरू बाजेर हाम्रो बाजेर
पुजारीलाई
मान सम्मान खोज्नलाई मान्छेले कति सङ्घर्ष गर्नुपर्छ आँटे। हाम्रो फेरि मान सम्मान दिन्न खोज्ने। ओ बाजे, लिनु, तपाईँ जानु। ओ बाजे, ल बाजे पहिला बाजे, ल बाजे आउनु।
हुन्छ हुन्छ,
है तपाईँ आउनुपर्छ, आउनु न। ओ बाजे गयो। ल बाजे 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 खोइ बाजे।
सबैले सुरु गर्न।
बुढो तपाईँ भेट्नु न छुरी।
बाउ बाजेको कर्तव्य त अरूलाई पहिले उगाएर
अहिले सेलाउँदैन फेरि लगाइहाल्नुपर्छ।
खाएर जाए त्यसलाई घोप्ट्याउनु न।
घोटो नगर्ने, पूजा गर्ने बेलामा घोटो नगर्ने।
ओ त्यो त थाली तल चुज पर्छ न।
हजुर लिनु।
दुईवटा मात्रै अलिक।
धेरै खाँदै रहेछ त, मैले धेरै दिएको जस्तो लागेको थिएन त।
होला थाहा है।
ओ मैले खोर्सानी ल्याएन। खोर्सानी छैन त घरमै। ल अझ कति हाल्नुहुन्छ भन्नुहोस् है।
त्यति हाल्नु अहिले। पछि थप्नु। थोरै हाल्नु।
अच्छा खोइ त्यसले थालाहरू ए।
हाल्नु।
ए।
अहिले चाहिँ हाम्रो भुमि पूजा सबै सम्पन्न भइसकेको छ र हामी चाहिँ अब सबजना घर फर्किँदैछौँ।
ल ल ल ल।
र यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको, त्यही पनि गएको म ज्योतिको खोजी गर्न, खाली छ गोजी भर्न, मेरो यहाँ कसले मतलब साथी नि कोही छैन, जाँदैछ एक्लै किनकि सबैको बाटो छ फरक, हामी सबै एउटै तर।